करहरूको दर चाहिँ साँच्चै नै अत्यन्त उच्च करको दरको करको मारमा चाहिँ अहिले परिराखेको अवस्था छ। यो ह्याकिङका कुराहरू अहिले मात्रै भएका होइन, पहिला पनि भएको थियो। तर अहिले जुन किसिमको एउटा हिसाबबाट जसरी एउटा सङ्गठित रूपमा एकातिर हाम्रो 7% एउटा आर्थिक वृद्धि दर पनि तथ्याङ्गत रूपमा देखिन्छ भने अर्कोतर्फ केही मात्रामा आर्थिक गतिविधि बढ्न खोजेको छ, तर पनि ठुल्ठुला आयोजनाहरू चाहिँ समयमा पुरा गर्न नसक्दाखेरि यसले सारभूत रूपमा चाहिँ अर्थतन्त्रको निर्माणको आधारशिला चाहिँ निर्माण भइ नसकेको अवस्था। संघीयताले आफ्नो प्रतिफल दिनको निम्ति यसले खुट्टा टेक्दैछ बल्ल। इकोनोमिक एक्टिभिटीहरू चाहिँ बढ्दै गएर त्यसले चाहिँ तपाईँको आम्दानीका आधारहरू पनि विस्तार गर्दै जान्छ। एकातिर सङ्घीय बजेट पनि बढ्यो भने अर्कोतिर चाहिँ तपाईँको चाहिँ सब नेसनल गभर्मेन्टको भनौँ अथवा चाहिँ प्रदेश र स्थानीय सरकारका बजेटहरू पनि हुने भएर।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइनपाना.कममा। आज हामी पछिल्लो केही दिनदेखि निकै चर्चामा रहेको विषय ब्याङ्किङ सुरक्षा सहित समग्र आर्थिक विषयवस्तुलाई लिएर कुराकानी गर्न गइरहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ डाक्टर गोविन्द नेपाल, जो अर्थविद पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो ब्याङ्किङ ह्याकिङ प्रकरणबाटै सुरु गऱ्यौँ। खास के हो यो? नेपालको ब्याङ्किङ सुरक्षा किन यति कमजोर? कोही तेस्रो देशबाट आएर 24 घन्टाको भित्र यति सबै अपराध गर्दाखेरि पनि हामीले त अन्तिममा आएर थाहा पाउँछौँ। के छ यसमा चाहिँ?
वास्तवमा यो जुन घटना घट्यो यसले चाहिँ समस्त एउटा बचतकर्ताहरूलाई एउटा असुरक्षित महसुस गरेको छ र यसले असुरक्षाको अनुभूति भइराखेको छ र यसलाई राष्ट्र ब्याङ्कले पनि अत्यन्त गम्भीर रूपमा लिइराखेको छ। खास गरेर के हो भन्दाखेरि हाम्रो जुन प्रविधिहरूको प्रयोग भइराखेको छ त्यो प्रविधिहरू नवीनतम प्रविधिको प्रयोग भइराखेको छैन। खास गरेर ब्याङ्किङ क्षेत्र भनेको ज्यादै संवेदनशील क्षेत्र हो र त्यो क्षेत्रमा प्रयोग गरिने प्रविधि यो चाहिँ अनलाइन ब्याङ्किङ भन्नुहोस् अथवा चाहिँ कार्ड्सका सिस्टमहरू हुन्, यिनीहरू चाहिँ जोखिम मुक्त गर्न कोसिस गर्नुपर्ने हो। त्यसमा यसको एउटा निश्चित मापदण्डभित्र रहेर र यसमा कुनै पनि कम्प्रोमाइज नगरिकन ब्याङ्कहरूले आफ्नो सिस्टमलाई चाहिँ मजबुत पार्नुपर्ने हुन्छ। र यो ह्याकिङका कुराहरू अहिले मात्रै भएका होइन, पहिला पनि भएको थियो। तर अहिले जुन किसिमको एउटा हिसाबबाट जसरी एउटा सङ्गठित रूपमा र जसरी जुन ठुलो परिमाणमा र यहाँ मात्रै नभएर इन्डियामा समेत नेपालको चाहिँ खाताबाट जुन पैसा झिक्ने काम भयो, यो ज्यादै गम्भीर घटना हो। यसमा हाम्रो चाहिँ खास गरेर चाहिँ सेक्युरिटी ल्याप्सेसहरू नै प्रमुख कारण छ भन्ने लाग्छ।
यो त तेस्रो देशबाट कसैले योजना बनाएर नियोजित रूपमा आएर 24 घन्टामा हाम्रो खाताको बचतकर्ताको अथवा ब्याङ्कको पैसा निकालेर लिएर जाने मेकानिजम रहेछ होइन? हामी त्यहाँ चुकेको रहेछौँ।
खास हो, अब यो के हो भन्दाखेरि वास्तवमा जुन सिस्टम हो त्यो सिस्टममा इन्टरभेन गर्ने किसिमको यस किसिमका पाइरेसी भन्नुहोस्, यस किसिमका चाहिँ गतिविधिहरू चाहिँ अन्तर्राष्ट्रिय तहमा पनि नहुने होइन। तर जहाँ जहाँ सेक्युरिटी ल्याप्सेस बढी छ त्यहाँ त्यहाँ त्यो बढी चाहिँ हानि हुने कुरा हो। र यसले हामीलाई के सजग बनायो भने हामी यो क्षेत्रमा चाहिँ बढी ध्यान दिनुपर्छ, गम्भीर हुनुपर्छ भन्ने कुराहरू देखायो।
अब यो त एउटा दुर्घटना नै भनौँ।
हजुर,
यसबाट हामीले पाठ सिकेर आगामी दिनमा यस्तो गल्तीहरू नदोहोऱ्याउला, नियामक निकायहरूले काम गरि नै रहेछन्। अब समग्र देशको आर्थिक स्थितिको कुरा गरौँ, अहिले कहाँ छौँ हामी? देश त आर्थिक रूपमा जर्जर बन्दै गइराखेको छ भन्ने सुनिन्छ, के हो यो चाहिँ?
होइन, एउटा हामी कहाँ चाहिँ एउटा कन्ट्राडिक्टरी भन्नुहोस् न, विरोधाभासपूर्ण स्थिति पनि छ। एकातिर हाम्रो 7% एउटा आर्थिक वृद्धि दर पनि तथ्याङ्गत रूपमा देखिन्छ भने अर्कोतर्फ कतिपय अवस्थामा चाहिँ मुलुक चाहिँ अगाडि बढ्न नसकिराखेको, आर्थिक हिसाबले चाहिँ ज्यादै नै तपाईँको एक किसिमको सङ्कटापन्न हो कि भन्ने जस्तो पनि देखिन्छ। खास गरेर चाहिँ अन्तर्राष्ट्रिय व्यापारको कुराहरू हेऱ्यो भने त्यो कुराहरू देखिन्छ। त्यसै गरी चाहिँ मुलुकभित्रका पनि आर्थिक गतिविधिहरू हेर्दाखेरि पनि जुन किसिमबाट बजेटले अगाडि बढाउन चाहेको छ त्यो हिसाबले चाहिँ अगाडि बढ्न अलिकति नसकिराखेको, लगानीहरू वृद्धि नभइराखेको, आर्थिक क्रियाकलापहरू चाहिँ जुन हिसाबले विस्तार हुनुपर्ने त्यो नभइराखेको यो अवस्थाहरू देखिन्छ। तर पनि के हो भन्दाखेरि अहिले पछिल्लो तथ्याङ्कहरू हेर्दाखेरि, राष्ट्र ब्याङ्कको तथ्याङ्कहरू हेर्दाखेरि खास गरेर चाहिँ अन्तर्राष्ट्रिय व्यापारसँग सम्बन्धित तथ्याङ्कमा चाहिँ हाम्रो स्थिति चाहिँ ज्यादै नराम्रो छ भने अर्कोतर्फ यो ब्याङ्किङ क्षेत्रबाट खास गरेर चाहिँ कृषि क्षेत्रमा भएका लगानीहरू र जुन चाहिँ एउटा आर्थिक वृद्धिमा भएका लगानीहरू चाहिँ अलिकति उत्साहजनक किसिमको पनि देखिएको छ। केही मात्रामा आर्थिक गतिविधि बढ्न खोजेको छ, तर पनि ठुल्ठुला आयोजनाहरू चाहिँ समयमा पुरा गर्न नसक्दाखेरि यसले सारभूत रूपमा चाहिँ अर्थतन्त्रको निर्माणको आधारशिला चाहिँ निर्माण भइ नसकेको अवस्था देखिन्छ।
यता सरकार चाहिँ सुखी नेपाली समृद्ध नेपालको परिकल्पनाको पछाडि दौडिराखेको छ। उनीहरूको सरकार पक्षको दाबीलाई हेर्ने हो भने सबै काम ठिक भइसकेको ठिक ट्र्याकमा देखिन्छ।
हजुर
अब आलोचकहरूले चाहिँ नेपालको वैदेशिक अनुदान सहयोग अथवा लगानीको वातावरण छैन, घटिराखेको छ।
हजुर।
खास गरिकन अहिले त कम्युनिस्ट सरकारलाई अन्तर्राष्ट्रिय सहायता नै नहुने हो कि हुँदैन भन्ने तरिकाबाट पनि प्रचार आउँछ। के हो यो चाहिँ, वास्तविकता के छ यसमा?
यथार्थ के हो भन्दाखेरि जसरी हामी चाहिँ अहिलेको अवस्था भनेको के भन्दा एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा चाहिँ हामी रूपान्तरित भएको अवस्था हो। यो व्यवस्थाकै परिवर्तन हो, खालि सरकारको परिवर्तन होइन। एक दोस्रो के भन्दाखेरि व्यवस्थागत परिवर्तन हुँदाखेरि खास गरेर सङ्घीयताको निम्ति कतिपय कानुन नियमावलीहरू बनाउनु पर्ने अवस्था हुन्छ र त्यो बनाउने क्रम केही ढिला पनि भयो र केही चाहिँ अझै बन्नु पनि बाँकी छ र केही बनेको पनि अवस्था हो। त्यसमा एकातर्फ हाम्रो चाहिँ कार्यान्वयनको सङ्क्रमणकाल चाहिँ लम्बिएको पनि थियो एउटा पक्ष। दोस्रो पक्ष के हो भने जो सत्ताधारी दल हो त्यो आफैभित्र एउटा सङ्क्रमणमा रहेको अवस्था छ। अझैसम्म पनि के भन्दा सत्ताधारी दलको तपाईँको एकीकरणको प्रक्रिया सम्पन्न भइसकेको अवस्था छैन। त्यसले गर्दाखेरि एउटा सत्तारूढ दलकै चाहिँ एउटा सङ्क्रमणकालीन अवस्था, अर्को व्यवस्थासँग सम्बन्धित एउटा सङ्क्रमणकालीन कार्यान्वयनको अवस्था, यी सबैले गर्दाखेरि जुन हिसाबले चाहिँ अहिलेको सत्तारूढ दलले चाहिँ घोषणापत्रमा उल्लेख गरेको थियो अथवा विभिन्न नीतिगत रूपमा बजेट मार्फत भनेको थियो, त्यो कार्यान्वयन त्यही हदमा हुने किसिमको चाहिँ वस्तुगत आधारहरू थिएन। त्यसनाले पनि के भन्दाखेरि एचिभमेन्टहरू जुन लक्ष्यको तुलनामा एचिभमेन्टहरू कम रह्यो। जहाँसम्म सुखी नेपाली समृद्ध नेपालको कुराहरू छ, यो भनेको एउटा दीर्घकालीन लक्ष्य हो र यो एउटा दीर्घकालीन लक्ष्य को कुराहरू यो आजै पुरा हुने भोलि पुरा हुने होइन। तर पनि के भन्दाखेरि अहिले जसरी चाहिँ अगाडि बढेको छ त्यो सबै ठिकठाक ढङ्गबाट बढेको छ भनेर त भन्न सकिँदैन। किन भन्दा खास गरेर बजेटको कार्यान्वयनको स्थिति हेर्ने हो भने गए वर्ष पनि हामीले हेऱ्यौँ कि खास गरेर असारमै तपाईँको 2.5 खर्बभन्दा बढीको चाहिँ बजेटको कार्यान्वयन त्यो बेला भयो, अर्थात् हचपचमा बजेटको कार्यान्वयन भइराखेको छ। कतिपय चाहिँ प्रदेशमा पनि त्यो किसिमले अलिकति चाहिँ तपाईँको उपयुक्त ढङ्गबाट बजेट खर्च नभएका रिपोर्टहरू पनि आइराखेका छन्। त्यसले गर्दाखेरि के भन्दाखेरि सुधारका आवश्यकता प्रशस्त मात्रामा छ। मुलुकले आर्थिक वृद्धिको गति जुन हिसाबले लिनुपर्ने हो त्यो गति लिइसकेको अवस्था छैन, तर केही मात्रामा यो कानुनी नीतिगत व्यवस्थापन चाहिँ भइराखेको छ।
अपेक्षित वैदेशिक लगानी भित्रिन नसक्नुको कारण चाहिँ के होला?
यसको कारण के हो भने हामीले भर्खरै एउटा लगानी सम्मेलन पनि गऱ्यौँ र अहिले कतिपय चाहिँ वैदेशिक लगानीसँग सम्बन्धित कानुन ऐन नियमहरू चाहिँ केही मात्रामा आएको पनि छ, तर त्यो ऐन नियम कानुनहरूको चाहिँ कार्यान्वयनको निम्ति आवश्यक निर्देशिका नियमावलीहरू बनिसकेको अवस्था छैन र ती ऐनहरूको कार्यान्वयन भइरहेका छन्। यद्यपि प्रमाणीकरण भएपछि त्यो कार्यान्वयन सुरु भयो, तर पनि त्यसको चाहिँ व्यावहारिक रूपमा कार्यान्वयनको निम्ति चाहिँ तपाईँको त्यसको चाहिँ प्रक्रिया अझ अगाडि बढिराखेका छैन। जस्तो उदाहरणको लागि तपाईँले वान स्टप सर्भिसको कुरा गरियो नि, एकल बिन्दु सेवा केन्द्रको कुरा गरियो, त्यो एकल बिन्दु सेवा केन्द्रको स्थापनाको सुरुवात त भयो, तर त्यो सञ्चालनमा अझ आइराखेको छैन। अनलाइन तपाईँको जुन सिस्टमको कुरा छ, अनलाइन सिस्टमको केही मात्रामा कुराकानी भइराखेको छ, सामान्य तयारी भएको छ, तर त्यो सुरु भइसकेको छैन। त्यसले गर्दाखेरि के भन्दाखेरि नयाँ कानुनका सुविधाहरूको बारेमा पनि सुविधाहरू पनि कार्यान्वयन भइसकेको अवस्था छैन, त्यो किसिमबाट संरचना पनि बनिसकेको अवस्था छैन र लगानीकर्तालाई चाहिँ जुन किसिमको विश्वास छ नि, ट्रस्ट, लगानीकर्तामा ट्रस्ट अझै भइसकेको अवस्था छैन। यो तर के भन्दाखेरि केही आधारहरू हामीले सिर्जना गरेका छौँ र त्यो आधार सिर्जना भएको हुनाले चाहिँ क्रमशः यसमा चाहिँ सकारात्मक नतिजा आउँछ कि भन्ने आशा गर्न सकिन्छ।
हाम्रो नयाँ संविधान कार्यान्वयनसँगै हामीले सङ्घीयताको व्यवहारिक अभ्यास पनि सुरु गरेका छौँ। सङ्घीयताको जो आलोचकहरू छन् उनीहरूले चाहिँ देशको आर्थिक अवस्था जर्जर हुनुमा सङ्घीयता नै प्रमुख कारक हो भनेर दावा गर्छन्। के त्यही हो, सङ्घीयता वास्तवमा खर्चिलो छ?
त्यो चाहिँ सङ्घीयता एकात्मक व्यवस्थाभन्दा सङ्घीयता अलिकति प्रशासनिक हिसाबले खर्चिलो त छ, तर यो जुन अहिले जुन जसरी चाहिँ जुन सङ्घीयतामाथि आरोप लागेको छ त्यो चाहिँ म चाहिँ मेरो विचारमा त्यो चाहिँ सत्य होइन। कारण के भन्दाखेरि सङ्घीयताले आफ्नो प्रतिफल दिनको निम्ति यसले खुट्टा टेक्दैछ बल्ल।
भर्खरै चाहिँ तपाईँको 1-2 वर्ष भयो चुनाव सम्पन्न भएर चाहिँ त्यो चाहिँ के भन्दा विभिन्न प्रदेशहरू आफ्नो काम थालिराखेका छन्। अझै धेरै कुराहरू अस्पष्टता छ। अधिकार संविधानले दिएको छ, तर पनि त्यो बिचमा चाहिँ अझै पनि स्पष्टता एकले अर्काको बिचमा के कसो भन्ने कुरो स्पष्टता हुन बाँकी छ। त्यसै गरी तपाईँको चाहिँ जुन चाहिँ स्थानीय तहका सरकारहरूले प्रदेशसँग कसरी कोअर्डिनेसन गर्ने हो, के गर्ने हो, ती दुईटाको बिचको अन्तर सम्बन्ध के हुने हो, तिनवटा सरकारको बिचमा चाहिँ कस्तो अन्तर सम्बन्ध हुने हो, कस्तो एउटा सहयोगात्मक मोडल हुने हो भन्ने कुरामा पनि के भन्दा अभ्यासबाट त्यो स्थापित हुनै बाँकी छ। र जब चाहिँ यो सङ्घीयताको राम्रोसँग कार्यान्वयन हुन्छ त्यसपछि यसले खर्च मात्रै गर्दैन, यसले त के भन्दाखेरि इकोनोमिक एक्टिभिटीहरू चाहिँ बढ्दै गएर त्यसले चाहिँ तपाईँको आम्दानीका आधारहरू पनि विस्तार गर्दै जान्छ। त्यो विभिन्न क्षेत्रमा भएका स्रोत साधनहरूको चाहिँ सदुपयोग हुने, त्यसको उच्चतम उपयोग हुने र त्यसबाट चाहिँ तपाईँको आर्थिक समृद्धिमा टेवा पुग्ने चरण आउँछ। त्यो त अहिले प्रारम्भिक चरणमै आजको भोलि नै त्यो किसिमको अपेक्षा गरियो र एउटा मूल्याङ्कन गरेर यो सङ्घीयता काम लाग्दैन भन्यो भने कुनै पनि व्यवस्थाको मूल्याङ्कन तपाईँले त्यसलाई चाहिँ 5-7 वर्ष 10 वर्ष काम गर्न नदिकन तत्कालै त्यो कुनै त्यस्तो चाहिँ स्थिति हुँदैन। व्यवस्थाको त व्यवस्थाले त त्यो काम गर्न फङ्सन गर्न त पाउनुपर्ने समय। त्यसले गर्दा अहिले नै सङ्घीयताको मूल्याङ्कन गर्ने बेला भइसकेको छ जस्तो चाहिँ मलाई लाग्दैन।
अहिले हामी नेपालको परिवेशमा 2/3 बहुमतको एउटा स्थिर सरकार छ। सबैभन्दा विज्ञ, सायद अहिलेसम्मको सबैभन्दा विज्ञ अर्थमन्त्री पाएका छौँ। स्थानीय तहहरू त्यति नै सबल सक्षम छन्, अधिकारले सम्पन्न छन्। प्रदेशहरूको कुराको पनि केही हदसम्म संवैधानिक जटिलता भए पनि उनीहरूले पनि आफ्नो काम कारबाही अगाडि बढाइराखेका छन्। र जति बेला नेपाली जनताहरूले मत दिँदै गर्दाखेरि ठुलो आर्थिक सपनाको पछाडि लागेर पनि मत दिनुभएको थियो यो सरकारलाई, यो गठबन्धनलाई। तर व्यवहारिक कार्यान्वयनको पक्षमा हेर्दा नि अब त यहाँ त बहस कहाँ हुन लाग्यो भने पैतृक सम्पत्ति हस्तान्तरणमा पनि यति पर्सेन्ट कर तिर्नुपर्ने, यो गर्नुपर्ने, अनि स्थानीय तहहरूले मनोमानी रूपमा करहरू निर्धारण गर्ने, लिने, जनतालाई खालि करको दायरामा ल्याउने अथवा कस्ने मात्रै काम गरेको देखिँदाखेरि यसलाई नियमन गर्ने, नियन्त्रण गर्ने निकायहरू किन यस्तो कमजोर हुँदै गए अहिले?
एकदम महत्त्वपूर्ण प्रश्न तपाईँले उठाउनुभयो। वास्तवमा अहिले हामीले हेर्दाखेरि के देखियो भन्दाखेरि सङ्घीयता कार्यान्वयन गर्ने क्रममा र विकास निर्माण चलिराखेका विकास निर्माणलाई पनि धान्ने क्रममा चाहिँ हाम्रो बजेटको आकार चाहिँ भत्तै बढ्ने भयो। एकातिर सङ्घीय बजेट पनि बढ्यो भने अर्कोतिर चाहिँ तपाईँको चाहिँ सब नेसनल गभर्मेन्टको भनौँ अथवा चाहिँ प्रदेश र स्थानीय सरकारका बजेटहरू पनि हुने भएर त्यसले पनि आफ्नो तपाईँको संवैधानिक अथवा कानुनी दायराभित्र रहेर चाहिँ केही चाहिँ करहरू निर्धारण गर्ने भयो। जसले गर्दाखेरि के भयो त भन्दाखेरि तपाईँको चाहिँ करहरूको दर चाहिँ साँच्चै नै अत्यन्त उच्च करको दरको करको मारमा चाहिँ अहिले परिराखेको अवस्था छ। र यो करको दर उच्च हुँदाखेरि यसका धेरै नेगेटिभ कुराहरू छन्। म अहिले सविस्तारमा अलिकति विस्तारमा बताउँला। एकातिर यो छ भने अर्कोतर्फ के भन्दाखेरि हामीले चाहिँ पुँजीगत खर्च हिजोदेखि नै गर्न नसकेको त्यही पनि आज पनि कन्टिन्यू भइरह्यो। तपाईँले पुँजीगत खर्च गर्न नसकेपछि विकास निर्माण चाहिँ पनि नदेखिने। अर्कोतर्फ जनतालाई कर त तपाईँको बजेटकै बेलामा चाहिँ कर निर्धारण भएर चाहिँ कर चाहिँ जनतालाई तिर्नुपर्ने गर्दाखेरि चाहिँ फाइदा प्राप्त नभएको अवस्था अथवा कम मात्रै प्राप्त भएको अवस्था, तर करको भार चाहिँ वहन गरेको अवस्था भएको हुनाले अहिलेको अवस्था चाहिँ अलिकति जटिलताको अवस्था हो। तर कुरा के हो भन्दाखेरि तपाईँको यो चाहिँ हामीले चाहिँ जुन बजेटलाई राम्रोसँग कार्यान्वयन गर्न सक्यौँ भने तिनै तहको सरकारले आफ्नो बजेटलाई राम्रोसँग कार्यान्वयन गर्न सक्यो र जनताका आवश्यकताहरू, खास गरेर विकाससँग सम्बन्धित अवस्थाहरू, जीवनयापनसँग सम्बन्धित आवश्यकताहरू, पूर्वाधारका अवस्थाहरू चाहिँ यदि पूर्ति गर्न चाहिँ अगाडि बढ्न सक्यो भने यसले के हुन्छ भन्दाखेरि जनतालाई आफ्नो व्यवसाय गर्ने कुरामा चाहिँ सहयोग पुग्न जान्छ। जनताले तपाईँको चाहिँ के भन्दा रोजगारी प्राप्त गर्न सक्ने हुन्छ र त्यसले एउटा कर तिर्न सक्ने क्षमता पनि उनमा विकास हुन्छ। तर अहिले त्यो क्षमता विकास नभइराखेको अवस्था, कर तिर्न बाध्यता भइराखेको अवस्था, त्यस हुनाले अहिलेको अवस्था चाहिँ यो किसिमको अवस्था हो। अर्को कुरा के छ भन्दाखेरि करको दर जुन किसिमबाट उच्च छ, यो दरको चाहिँ प्रभाव चाहिँ असाध्यै नेगेटिभ प्रभाव हुन्छ। कारण के भन्दाखेरि तपाईँले कर उठाउँदाखेरि एउटा सर्टेन फन्ड त उठ्यो, तर मानिससँग चाहिँ सबभन्दा बढी कर लिइसकेपछि उसले चाहिँ लगानी गर्ने क्षमता उसको ह्रास भएर जान्छ। किन उसले लगानी गर्ने क्षमता ह्रास भइसकेपछि तपाईँले लगानी हुँदैन, लगानी नभएपछि रोजगारीको सिर्जना हुँदैन, इकोनोमिक क्रियाकलापहरू चाहिँ के भन्दा सुस्त भएर जान्छ, त्यसपछि कर छली हुन्छ। कर छली गरिसकेपछि तपाईँको त्यो इन्कम चाहिँ के भन्दाखेरि लुकाउने, कालो धन लुकाउने कुरा हुन्छ, त्यो देखाएर लगानी गर्न मिल्ने कुरा हुँदैन। त्यस्तो धन चाहिँ के भन्दा विदेशमा चाहिँ पलायन हुनसक्छ। यसका नेगेटिभ असरहरू प्रशस्त मात्रामा छ। त्यसमाथि सरकारले यो विषयमा चाहिँ गम्भीर हिसाबले विचार गर्नुपर्छ कि कुन दरको कर राख्दाखेरि के कस्ता नेगेटिभ पोजिटिभ इम्प्याक्ट पर्छ भनेर हेर्नुपर्छ। खालि बढी आम्दानी आउँछ भनेर मात्रै कर लगाउने काम चाहिँ त्यो गलत हो।